यो मन त मेरो नेपाली हो।
तपाईँ नेपाल गइसकेपछि यहाँबाट नेपाल तपाईँलाई भेट्न आउँदा ती छोराछोरीहरू नेपालको भिजा लगाएर अस्ट्रेलियन पासपोर्ट लिएर आउँदाखेरि होइन, तपाईँ गर्व महसुस गर्नुहुन्छ कि अरू केही सोच्नुहुन्छ?
अब कुरो यसो हुन्छ, नेपालमा नेताहरूले अपराध गरेका छैन, उनीहरूलाई व्यक्तिगत रूपमा आफ्नो ज्यानको जोखिम छ, ज्यानको जोखिम छ।
डर रहेछ।
किनभने हिजो मान्छे पनि मारे, 17,000 मान्छे मारेका छन्। बढी सक्रिय राजतन्त्र हुँदाखेरि डराएर काम गर्थे। अहिले बहुदल आइसके पछाडि तपाईँको डराउने होइन, अहिले खुल्लम खुल्ला टेबल माथिबाट पनि घुस लिएर काम गर्छन्। दसौँ वर्ष बिसौँ वर्ष एउटा निरङ्कुश शासन ल्याएर त्यो अनुशासनको पाठ नपढाइकन जनता सही ठाउँमा आउँछन् जस्तो मलाई लाग्दैन। लिएर जाऊ, यही 1 लाख कमाइ 90 लाख हुन्छ, उहाँ लिएर गएर केही त आफ्नो देशमा गरौँ न। त्यो उद्योग सानोतिनो भनेर उद्योग खोल्यो भने त्यहाँ रोजगारी सिर्जना गर्न सकिन्छ। हामी अर्काको जागिर खाँदैन, हामी अर्कालाई जागिर खुवाउने बन्न सकिन्छ भन्ने मेरो धारणा छ। दाइले जब जागिरमा नियुक्ति हुनुभयो नि, अनि बल्ल मलाई सोध्नु हो दाइले, पढ्ने हो त कान्छा, पतिमा पढ्न जाने नि, अब म त 17 वर्ष भइसक्यो।
अस्ट्रेलियामा बसेका छोराछोरी कि नेपालमा बसेका छोराछोरी?
त्यो त 5 औँला कुन चाहिँ काट्दा बढी दुख्छ भने जस्तो हुन्छ। हेर्नुहोस्,
खत्तमै भयो हाम्रो देश नेपाल भन्नेवालाहरू, यो कुरा चाहिँ हल्ला हो कि सत्य हो?
सत्य हो। ऋण खोजेर कर्मचारी पाल्न पनि गरी संहिता बनाएर कुनै काम छ? त्यो खानालाई कार्यकर्ता पाल्नका लागि बनाइएको हो यो संहिता।
भनेपछि क्रिया त्यसरी कठोर भएर यदि आफ्नो शरीरले सक्दैन भने
शरीरले नसक्ने गरी, शरीरलाई नै अप्ठ्यारो हुने गरी काजक्रियामा निष्ठा गरिरहन पर्ने चाहिँ होइन कि भन्ने लाग्छ।
यो मन त मेरो नेपाली हो।